नमस्कार। आजकल सोसल मिडियामा आएको यो जेनजीको इस्युहरू, जेनजीको मुद्दा, जेनजीको सरकारको गतिविधि देखेर कतै नेपाली जनतालाई रिगाटो त लागेको छैन नि? किन आज फेरि पनि जेनजीका अगुवाहरूले हामी चाहिँ आन्दोलन गर्छौँ भनिरहनु परेको छ? प्रधानमन्त्री आफ्नै खुट्टै ढोकेर देश सुम्पिएको, गृहमन्त्री आफ्नै आफ्नै गोजीबाट झिकेर बनाइएको, मन्त्रीमण्डल आफ्नै रोजी रोजी खोजी खोजी बनाइएको, र पनि यो मन्त्रीमण्डलले प्रधानमन्त्रीले जेनजीको माग मुद्दा सुन्दैन रे। अब फेरि हामी सडकमा उत्रिन्छौँ रे। के हो खासमा यो कुरा? वास्तवमा यो सरकारले त जेनजीहरूको माग मुद्दा, नेपाली जनताको माग मुद्दा एड्रेस गर्छौँ भनेर माथि गएको होइन, जनतालाई राहत हुने काम गर्न सक्छौँ, जनताको हितमा काम गर्न सक्छौँ भनेर गएका होइनन् र। यी तमाम विषयहरूलाई देख्दाखेरि एउटा प्रश्न चिन्ह चाहिँ मनमा खडा हुँदो रहेछ। हिजो अन्तरिम सरकारको प्रधानमन्त्री चुन्ने बेला भोट दिएका भोटरहरू कहाँ छन् आज? अहिलेसम्म यो सरकारले उनीहरूको पक्षमा काम नगरेको देख्दा र उनीहरूले त्यो विषयमा चुक्क नबोलेको देख्दा यहाँ धेरै ठुलो शङ्का उपशङ्का खडा हुन्छ। यो सधैँभरि कहिलेसम्म दौडधुप गरिराख्ने जेनजीका लिडरहरूले यसरी? के यो हिजो पनि धरना दिनै पर्ने स्थिति थियो, आज पनि यो जेनजीकै नेतृत्वमा सडकबाटै घोषणा गरेको सरकार हो, सडकबाटै बनाइएको सरकार हो, यो सरकारलाई पनि धरना दिइराख्नु पर्ने हो त? तर यहाँ चाहिँ यी सबै कुरा तमाम कुराहरूलाई हेर्दाखेरि मात्र एक थान सरकार फेर्नको लागि र एक थान चुनावलाई अगाडि ल्याउनको लागि मात्रै गरेको देखियो। यो चाहिँ 84 सालमा हुने चुनावलाई मात्रै 1.5-2 वर्ष अगाडि सारियो, त्यति नै हो, त्योभन्दा बढी त केही पनि भएन। यहाँ त यो जेनजीहरूले, ती जेनजीका युवाहरूले त्यो सडकमा रगत बगाएको त 84 सालको चुनावलाई 82 सालमा गराउन त होइन होला, नत्र भने 84 सालमा हुने चुनावलाई 82मा गराउनको लागि त्यत्रो आन्दोलन गरेको त होइन होला। अनि के छ रहस्य यो भित्र?